नमस्कार। आज म अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङ भनिने जुन प्रक्रिया हो त्यो प्रक्रियाबारे बताउन गइरहेको छु। नियन्त्रित किसिमको पहिचान निर्माण गर्ने प्रक्रियासँग यो सम्बन्धित छ। नेपालमा व्यावहारिक रूपमा धेरै पहिलेदेखि लागू भइरहेको, तर यो यस्तै हो भन्ने रूपमा धेरै मानिसहरूलाई जानकारी नभएको प्रक्रियाको बारेमा आज हामी परिचर्चा गर्दैछौँ। अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङ, मैले अङ्ग्रेजी नै पदावली प्रयोग गरिरहेको छु, किनभने यसको बारेमा नेपालीमा त्यति धेरै चर्चा भएर लेख्न अथवा सार्वजनिक सङ्कथनमा धेरै आइरहेको कुरा छैन। यसको लागि आवश्यक नेपाली शब्दावली हामी बनाउने नै छौँ। सामान्यतया यो भनेको के हो भन्नेबाट हामी सुरु गरौँ। अर्गनाइज्ड भन्ने बित्तिकै यहाँ कसै न कसैको संस्थागत रूपमा, सङ्गठनात्मक रूपमा, संरचनागत रूपमा नै सहभागिता रहेको हुन्छ भन्ने बुझ्नुपर्छ। त्यो भनेको कुनै राज्य पनि हुनसक्छ, कुनै मिसनरी पनि हुनसक्छ, कुनै सङ्गठन, कुनै राजनीतिक दल पनि हुनसक्छ। त्यसले के क्षेत्रमा काम गर्छ त भन्दा उसको सरोकारको क्षेत्र छ आइडेन्टिटी, जसलाई पहिचान अथवा अस्मिता, सकारात्मक रूपमा भन्दा अस्मिता भनेर उल्था गर्न सकिन्छ, तर बढी अहिले नेपालमा चलेको चाहिँ पहिचान भनेर छ। अनि इन्जिनियरिङ भन्ने बित्तिकै त्यो कस्तो त भन्दा स्वाभाविक होइन कि त्यो कसैले निर्माण गरिरहेको छ, नियन्त्रित किसिमबाट निर्माण गर्ने कार्य भइरहेको छ। यस्तो प्रक्रियालाई अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङ भनेर भनिन्छ। यो प्राचीन कालदेखि नै विभिन्न समयमा विभिन्न राज्यले अथवा अरू पनि संस्थाहरूले अथवा यो मिसनरी काम गर्नेहरूले जहिल्यै गरिरहेका छन् भने यसलाई खास गरी पश्चिममा जब त्यहाँ एउटा यो आधुनिक राज्य, त्यस पछाडि आइडियोलोजी भनेर उनीहरूले भन्छन्, आइडियोलोजीमा केन्द्रित सङ्गठन र त्यति मात्रै नभएर कन्भर्जन जसलाई भनिन्छ, त्यो आस्था परिवर्तन गर्ने, विश्वास परिवर्तन गर्ने अथवा नेपालमा अझ बढी चलेको शब्द धर्म परिवर्तन गर्नको लागि हिँड्ने मिसनरीहरूले योजनाबद्ध रूपमा, कुनियोजित रूपमा जब यो प्रक्रियालाई अगाडि बढाए, यसले एउटा संस्थागत स्वरूप प्राप्त गर्यो। यसको अर्थ त्यहाँ मात्रै हुन्छ भन्ने होइन, यहाँ पनि जहिले पनि जुनसुकै ठाउँमा पनि जब जब नयाँ राज्य बन्छन्, नयाँ अभियान सुरु हुन्छन्, नयाँ सङ्गठन संरचनाहरू बन्छन्, उनीहरूले आफ्नो तर्फबाट अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङको प्रक्रिया अवश्यै सुरु गरेका हुन्छन्। र यो संसारभरिको अनुसन्धान गरेर हेर्दाखेरि यसको दुईवटा आयाम देखिन्छ। एउटा आफ्नो लागि गरिने अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङ अथवा आफ्नो समाजमा गरिने, आफूले चाहे अनुरूपको गर्ने, र अर्को भनेको चाहिँ अन्य समाजमा, अन्य सम्प्रदायमा, अन्य सभ्यतामा अथवा अन्य देशमा गरिने अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङ। त्यस हिसाबले हेऱ्यो भने जस्तो पश्चिममा हामीले हेऱ्यौँ भने युरोपमा त यति धेरै विविधता त्यहाँ रहेको छ। त्यसो भएको हुनाले एउटा बेलामा उनीहरूले देशहरू बनाउँदाखेरिमा रेस वा इथनिसिटीको आधारमा अथवा भाषाको आधारमा साना साना देशहरू उनीहरूले बनाए, जसलाई नेसन स्टेट भनियो। र समयक्रममा त्यो काम लाग्दैन, त्यसलाई कसरी बृहत्तर स्वरूपमा लाने हो भन्ने भइसके पछाडि उनीहरूले युरोपियन युनियनको रूपमा त्यसलाई अगाडि बढाउन प्रयास गरे। एकातिर उनीहरूले त्यो युनियनको रूपमा अथवा उनीहरूको आफ्नो आस्थाको रूपमा, उनीहरूको डिनोमिनेसनको रूपमा कसरी जोडिन सकिन्छ भन्नेतिर प्रयास पनि गर्दै रहे भने अर्कोतिर संसारमा कैयौँ देशहरूमा उनीहरूले त्यो स्पोन्सर्ड, प्रायोजित किसिमबाट त्यहाँ रहेको जुन पहिचान हो त्यो पहिचानका बारेमा अनुसन्धान गर्ने र त्यो पहिचानलाई कसरी त्यो म्यानिपुलेसन गर्दाखेरिमा अथवा चलाउँदाखेरिमा, परिचालन गर्दाखेरिमा अथवा त्यसका बारेमा सङ्कथनहरू पैदा गर्दाखेरिमा आफूलाई सहज हुन्छ, साम्राज्यवादी अथवा उपनिवेशवादी शक्तिलाई सहज हुन्छ भन्ने किसिमबाट उनीहरूले कार्य गरेको देखिन्छ। यसको सबैभन्दा ठुलो उदाहरण भनेको रोयल एसियाटिक सोसाइटी, त्यो बेलामा इस्ट इन्डिया कम्पनी अन्तर्गत उनीहरूले त्यसको फाइनेन्सिङ गर्ने र कलकत्तामा त्यसको चाहिँ मुख्यालय रहने गरी सँगसँगै त्यसको हाँगो त धेरैतिर, जस्तो बनारसमा, यो हिन्दू परम्पराको विद्याको केन्द्र त्यहाँ भएको हुनाले उनीहरूसँग कसरी सहकार्य गर्ने, सहकार्य जस्तो देखाएर त्यहाँबाट कसरी ज्ञान लिने अनि फेरि संस्कृतलाई कसरी तोडमरोड गर्ने भन्नेमा भएको जुन कार्य छ त्यो चाहिँ अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङको एउटा ठुलो उदाहरण हो, जस अन्तर्गत हामीले नाम सुनेका छौँ विलियम जोन्सदेखि लिएर विभिन्न व्यक्तिहरूले संस्कृतका ग्रन्थलाई विभिन्न भाषामा, अङ्ग्रेजीमा, अब जर्मनेली भाषामा, जर्मन भनौँ, फ्रेन्चमा, अरू पनि भाषाहरूमा लाने र लाँदाखेरिमा जस्तो उदाहरणलाई आर्य भन्ने शब्दको त्यसको चाहिँ अनर्थ गरिदिने अथवा संस्कृतमा भएका त्यो शब्दहरूको अनर्थ गरिदिएर अब कहिलेकाहीँ प्रसङ्ग आउँछ नि, पहिले उनीहरूले यज्ञमा के गर्थे, गाई गोरुलाई के गर्थे भन्ने त्यो त्यसको चाहिँ अर्थको अनर्थ गरिदिने अनि त्यहाँ विभिन्न किसिमको त्यो इन्कन्सिस्टेन्सिज भन्छन् उनीहरूले, त्यो देखाएर यो कुनै वैज्ञानिक किसिमको सुसंयोजित त्यस्तो ग्रन्थ होइन र त्यहाँका मानिसहरू पनि त्यस खालका होइनन् भन्ने खालको देखाउन खोज्ने। अनि जस्तो इजिप्टमा गयो भने त्यहाँका मानिसहरू स्वाभाविक रूपमै नेचुरल्ली नै आफ्नोलाई शासन गर्न योग्य होइनन्, त्यसो भएको हुनाले हामी अङ्ग्रेजहरूले त्यहाँ शासन गर्नुपर्छ भन्ने कुरा प्रमाणित गर्ने अथवा चिनको सन्दर्भमा कुरा गर्दा, भारतको सन्दर्भमा, अफ्रिकाको सन्दर्भमा कुरा गर्दाखेरिमा निश्चित जातीय समुदायका बारेमा धेरैवटा, खास गरी उनीहरूले जसलाई पछि गएर एन्थ्रोपोलोजी भनियो, त्यो एन्थ्रोपोलोजीको दुरुपयोग गर्दै धेरैवटा सामग्रीहरू निकालिदिने जसमा उनीहरूको बारेमा पुरा नकारात्मक छविहरू प्रस्तुत गर्ने, जसले गर्दा सम्बन्धित समुदायमा पनि आफूप्रति हेयभाव, हिंताभाव पनि पैदा होस्, सँगसँगै उनीहरूले आफ्नो संसदमा त्यो सम्बन्धित जातीय अथवा भाषिक अथवा क्षेत्रीय समुदायलाई उनीहरूलाई चाहिँ यहाँसम्म कि इलिमिनेट गर्ने भन्छ नि, पुरै सिद्ध्याउनको लागि पनि कानुनहरू बनाउन सक्ने परिस्थिति बनाउने यसरी उनीहरूले गरेका थिए भने आफ्नोतिर चाहिँ आफ्नो ठाउँमा हुँदाखेरिमा उनीहरूको त नेसन स्टेट भन्ने अवधारणाबाट बनेको हुनाले त्यो निश्चित भाषा, निश्चित डिनोमिनेसन जुन रिलिजन उनीहरूको छ त्योसँग नमिल्नेहरूलाई, जस्तो उनीहरूले पागन भन्छन् जस्तो उदाहरणलाई, उनीहरूलाई चाहिँ धेरै ठुलो मात्रामा कत्लेआम त्यहाँ भएको छ। भन्दा यो अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङले के गर्छ भने आफ्नोमा पनि जसले त्यो काम गर्दैछ उसको आफ्नो देशभित्र पनि आफ्नो समुदायमा पनि एउटा निश्चित स्ट्यान्डर्डाइज फर्म्याट जुन भनिन्छ त्यो ढाँचाभन्दा बाहिर रहेकाहरूलाई त्यो निश्चित ढाँचामा ल्याउनको लागि जुनसुकै तरिका प्रयोग गर्न पाउने त्यस्तो माहौल पैदा गर्छ। जुन कारणले गर्दाखेरिमा युरोपमै पनि हामीले हेऱ्यौँ भने उनीहरूले त्यो करोडौँको सङ्ख्यामा पुग्न जान्छ। त्यो युरोप, अफ्रिका, एसिया सबैतिरको, ल्याटिन अमेरिकातिरको गर्ने भने उनीहरूले मान्छेहरूको कत्लेआम त्यहाँ गरेका छन् अथवा उनीहरूलाई यातना दिएर आफ्नो निश्चित ढाँचा काँचामा आफ्नो निश्चित प्रारूपमा उनीहरूलाई ढालेका छन्। त्यो गर्नभन्दा अगाडि उनीहरूले के गरेको हुन्छ त भन्दा एउटा निश्चित ढाँचालाई जुन त्यहाँको जस्तो उदाहरणलाई चर्च छ भने त्यसमा प्रभुत्वशाली जुन वर्ग हुन्छ त्यो वर्गलाई अनुकूल हुने गरी एउटा ढाँचा उनीहरूले बनाउँछन् र त्यो ढाँचाभन्दा बाहिर परेकाहरूलाई अब अहिलेको बेलामा त मानव अधिकारको कुरा आयो, अन्तर्राष्ट्रिय सन्धि सम्झौताका कुरा छन्, मिडियाको यत्रो कुरा आयो, अथवा त्यही देशमा पनि जो आफूलाई एथेइस्ट भन्नेहरू, आफूलाई चाहिँ ऱ्यासनल भन्नेहरू, जो चाहिँ रिलिजनभन्दा बाहिरपट्टि रहेकाहरू, उनीहरूको सङ्ख्या पनि निकै ठुलो भएको हुनाले र त्यो कानुनी लगायतको विभिन्न संरचनागत कारणले गर्दाखेरिमा पहिले जस्तो कत्लेआम गर्ने स्थिति अहिले रहेन। तर हामीले हेऱ्यौँ भने कुनै बेला त्यस्तो थिएन। उनीहरूले आफ्नो त्यो कथित रिसर्च गरेर, जस्तो भनौँ न, कालाहरू भनेका स्वाभाविक रूपमै इन्फेरियर हुन् भन्ने प्रमाणित गरेर अब उनीहरूलाई चाहिँ जनावरलाई जस्तै किनबेच गर्न पाउने, दासको रूपमा प्रयोग गर्ने, यो गर्दाखेरिमा पनि जुन उनीहरूले कालाहरू यस्ता हुन् भन्ने जुन छवि बनाए र त्यसको आधारमा अपार्थेइड भनेर रङ्गभेदसम्म पनि चल्यो कैयौँ ठाउँमा, त्यो जुन काम छ यो सबै भनेको अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङ हो। एकातिर त्यस्तो गर्ने अनि अर्कोतिर के हो भने आफ्नोमा रहेकाहरूलाई कि चाहिँ उनीहरूको कथित मूलधारमा ल्याउनको लागि जुनसुकै किसिमको हिंसा, जुनसुकै किसिमको यो मिसनरी कामहरू गर्न पाउने परिस्थिति त्यसले गर्छ भने आफ्नो लागि चाहिँ अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङको उद्देश्य के हो त भन्दा आफ्नो जुन उनीहरूले भनेको इस्टाब्लिसमेन्ट भन्छ नि, संस्थापन पक्ष हो, त्यो संस्थापन पक्षको स्वरूपमा सबैलाई ढाल्ने र त्यो स्वरूपमा नआइपुग्नेहरूलाई त्यहाँ कत्लेआमसम्म पनि गर्न सक्ने, त्योभन्दा अगाडि उनीहरूलाई डिनाउन्स गर्ने भन्छ नि, डिफेम गर्ने भन्छ, त्यो खालको लेखेर बोलेर विभिन्न सामग्रीहरू पैदा गरेर त्यो गर्ने उनीहरू गर्छन्। त्यसको आधारमा उनीहरूले एउटा स्ट्यान्डर्डाइज फर्मेटमा आफूलाई ढाले भने अर्को नेपाल जस्ता, भारत जस्ता देशहरूमा अथवा अरू पनि देशहरू हुन्छन् जहाँ चाहिँ उनीहरूले के गर्छन् भने फेरि त्यहाँ स्वाभाविक रूपमा रहने जुन यो पहिचान हो त्यो पहिचानलाई स्वाभाविक रूपमा नलिएर संस्कृताइजेसन भन्ने कन्सेप्ट चाहिँ फालिदिने, ब्राह्मणाइजेसन भन्ने कन्सेप्ट फालिदिने, अनि त्यस पछाडि के भन्ने त भने त्यहाँ चाहिँ फेरि साना साना जुन स्वाभाविक विविधता हो त्यो विविधतालाई चाहिँ स्वाभाविक सांस्कृतिक विविधता हो भन्ने रूपमा नलिकन यो भनेको तिमीहरूको पहिचान हो, यसका आधारमा तिमीहरूले आफ्नो पहिचान माग्नुपर्छ। र यसका आधारमा जस्तो यो सेन्सस भनिन्छ नि, जसलाई जनगणना, जस्तो हामी हेऱ्यौँ भने भारतमा त इस्ट इन्डिया कम्पनी हुँदैमा उनीहरूले जनगणना सुरु गरे। त्यो जनगणना गर्ने बेलामा उनीहरूको चाहना के भयो भने एकदम जति सक्दो त्यहाँ फुट पार्ने गरी साना साना टुक्राहरू कसरी बनाउन सकिन्छ, क्लासिफिकेसन गर्दाखेरिमा त्यो गर्न सकिन्छ भन्ने उनीहरूको त्यो बेलामा पनि रुचि रहेको थियो। अब उनीहरू गइसके पछाडि पनि आज उत्तराधिकारीका रूपमा रहेका उनीहरूका जसले आफूलाई त्यो कथित सेकुलरवादी, जसले आफूलाई वामपन्थी भन्छ, कम्युनिस्ट भन्छ, उनीहरू त त्यहाँ छँदैछन्, समाजवादी भन्छ होइन, त्यहाँ धर्मनिरपेक्ष भनेर जुन भारतको कुरा गरेको छ भने उनीहरूले के गर्छन् भने अब त्यो जस्तो उदाहरणलाई हिन्दू मात्रै भनेर पनि भएन, त्यहाँबाट चाहिँ अब लिङ्गायत अनि बोक्कालिगा त्यस्तै गरेर अरू पनि सानातिना जुन त्यो बृहत्तर पहिचानभित्रै अटाइरहेकाहरू हुन् उनीहरूलाई चाहिँ यो त तिमीहरूको पहिचान त्यो होइन, अलग पहिचान खोज्नुपर्छ भनेर त्यसलाई उल्क्याउने, त्यो खालको परिस्थिति बनाउने, विवादहरू खडा गरिदिने र यो त्यो अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङ यहाँ चाहिँ के हुन्छ भने त्यो एउटा समष्टि स्वरूप बनाउनेमा होइन कि साना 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 स्वरूपहरूको पहिचान बनाइदिने। आज नेपालमा हेऱ्यो भने जस्तो हामी त कति सहज रूपमा धेरै पहिलेदेखि वैदिक सनातन हिन्दू अथवा सनातन हिन्दू अथवा हिन्दू भन्दाखेरिमा उही कुरालाई जनाउँछ भनेर मानिरहेकोमा अब यो सबैले थाहा पाएर गर्छ भन्ने पनि होइन, कैयौँ चाहिँ त्यो भिक्टिम भन्छ क्या, पीडित, यो अवधारणाले गर्दाखेरिमा मानसिक रूपमा ऊ चाहिँ ब्रेनवास भएर गरेको हुनसक्छ। नेपालमा के आयो त भन्दा होइन, एक थरीले हामी त हिन्दू नभन्ने सनातन मात्रै भन्ने भनेर जुन आयो नि, यो पनि अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङको प्रभाव नेपालमा कसरी त्यो असर कसरी फैलिएको छ भन्ने कुराको उदाहरण हो। त्यसपछि फेरि के भनिदिने त भन्दा ल सनातन भने पनि जे भने पनि फेरि अब त्यो खस र आर्य भनेको पहिलो त आर्य भन्ने शब्दकै दुरुपयोग गरेर जातिवाचकमा लेखिदिने, फेरि त्यसपछि के भनिदिने खस र आर्य त अलग हुनुपर्ने, शत्रु हुन् भनेर पनि लेखिदिने, अनि यिनीहरूको बिचमा अलग अलग हुनुपर्छ, मष्ट पूजक भनेको अवैधिक हुन् भनेर फेरि त्यस्तो खालको दुष्प्रचार गरिदिने, अथवा जुन बलि प्रथा छ अथवा हाम्रा विभिन्न मन्दिरहरू पछिको अलग अलग किसिमको पद्धति छ त्यो पद्धतिका बिचमा पनि जसरी हुन्छ त्यहाँ विभेद ल्याइदिने। अब यता बौद्धपट्टि गयो भने पनि वज्रयान र थेरवादको बिचमा कसरी हुन्छ सकेसम्म नमिल्ने कुरा ल्याएर झगडा लगाइदिने। अब यसमा हामी उदाहरण देख्छौँ कि जस्तो नेपालमा विभिन्न जातीय सङ्गठनहरूले महाधिवेशनबाट अथवा चाहिँ केन्द्रीय समितिबाटै पारित गरेर ल अब आउने जनगणनामा हाम्रो निश्चित जाति समुदायले चाहिँ फलानै धर्मको महलमा यो लेख्ने अथवा यसको महलमा यो लेख्ने भनेर जुन निर्देशनहरू जारी गर्छन् त्यो पनि आफैमा अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङको एउटा उदाहरण हो। अब त्यसमा हामीले हेर्नुपर्ने के हो भने यदि समाज विकासको प्राकृतिक स्वरूप अनुसार त्यहाँ अन्तर्घुलन भएर एक किसिमको जुन स्वरूपहरू बन्दै जान्छ त्यो चाहिँ स्वाभाविक हो, जसको एकदम प्रत्यक्ष उदाहरण भनेको हाम्रो नेपाल मण्डलको जुन नेवार समुदाय अथवा नेवार समुदाय आज भनिन्छ त्यो प्रत्यक्ष उदाहरण हो। त्यो समुदायमा हामी हेऱ्यौँ भने गोपाल वंशदेखि लिएर महिषपालदेखि लिएर किराँत, लिच्छवी अनि यो मल्लकालसम्मको र अरू पनि जसलाई खस आर्य भनेर आज भन्छन् त्यहाँका मान्छेहरू पनि जोडिएका, अन्यत्र गुजरातदेखि महाराष्ट्रदेखिबाट आएका मान्छेहरू जोडिएका, यहीँ हाम्रो नजिकैको तराईबाट पनि मान्छेहरू आएर जोडिएका, तिब्बतदेखिबाट मान्छेहरू जोडिएर समष्टि स्वरूप बन्यो। हाम्रो यो राज्य राष्ट्रको पद्धतिबाट जाँदाखेरिमा यस्तो हो र जहाँ चाहिँ त्यो यो अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङ होइन क्या, यो कसैले एउटा कुनियोजित किसिमबाट नियन्त्रणमा राखेर यस्तै खालको पहिचान बनाऊ भनेर बनाएको कुरो होइन, यो चाहिँ स्वाभाविक रूपमा बनेको कुरा हो। समाज अगाडि बढ्दाखेरिमा समाज विकासको क्रममा बनेको यस्तो कुरा।
तर हामी हेऱ्यौँ भने जस्तो राणाकालमा आइसकेपछि उनीहरू त युरोपेलीहरूको त्यो सङ्गतमा परिसकेको हुनाले हुनसक्छ, उनीहरूमा चाहिँ फेरि अलिकति अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङको त्यो प्रवृत्ति देखिन्छ, जसले गर्दाखेरिमा कुनै निश्चित भाषा बोल्यो भने, निश्चित किसिमको वेशभूषा लगायो भने त्यसलाई चाहिँ यो सरकारी संयन्त्रले विभेद गर्ने क्रमहरू पनि त्यहाँबाट सुरु भएको छ। इतिहासमा भएको कुरालाई हामीले हेर्नुपर्छ। जस्तो पञ्चायतमै हेर्दाखेरिमा पनि अध्ययन गरेर हेर्दाखेरिमा जस्तो राजा महेन्द्रको प्रसङ्ग बारम्बार आउँछ, एकातिर उनमा त्यो प्रकटित व्यवहार को कुरा उनले भनेका कुराहरू हेर्दाखेरिमा पृथ्वीनारायण शाहको सबै जातको फुलबारी हो भन्ने कुरालाई थाहा पाएको त्यस्तो कुरा पनि उनले बोलेकोमा देखिन्छ। अब सक्दिनँ देख्न भन्छन् सन्तान थरी थरीका हैन भनेको त्यहाँ चाहिँ थरी थरीको हिसाबले जुन दुःख पाइरहेको देख्दिनँ, सबै खालका जति किसिमका भयो भने एकै नेपाल आमाका सन्तान हुन् भन्ने भाव पनि त्यहाँ देखिन्छ। तर फेरि सँगसँगै त्यही बेलामा भिन्तुना र्याली मात्रै निकाल्दाखेरिमा पनि त्यसलाई चाहिँ त्यो राष्ट्र राज्यको पद्धतिबाट हेरेको हुनाले त्यसलाई सहन नसकेको अथवा त्यो तारतम्य नेपालको विविधतालाई कसरी ऐक्यमा लान सकिन्छ भन्ने पद्धति जुन स्थितिगत्यात्मक प्रगतिवादको माध्यमबाट हामीले जसको समाधान दिएका छौँ अथवा राज्य राष्ट्रको सिद्धान्तबाट जुन समाधान दिएका छौँ, सहृदयता दर्शनको माध्यमबाट जुन हामीले अभिनिर्माण गरेर दिएका छौँ, त्यो त त्यो बेलामा बनिसकेको थिएन। जुन युरोपेली सिद्धान्त थियो त्यसको आधारबाट गरेको हुनाले आज हामीले हेर्दाखेरिमा तारतम्य नमिलेको र कतिपय सन्दर्भमा चाहिँ अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङ त्यहाँ भएको चाहिँ अवस्था देख्न सक्छौँ। सारमा भन्दाखेरिमा यदि त्यसमा राष्ट्रभित्र रहेका विविध जाति प्रजाति नस्ल अथवा भाषाभाषी समुदाय भौगोलिक क्षेत्रका बासिन्दाहरूको वैविध्यलाई सहृदयताको सम्बन्धमा जोड्ने गरी त्यो राज्यको निकायले त्यो काम गर्न सक्यो भने त्यो सहज हुन्थ्यो। त्यो हुँदाखेरिमा त्यो अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङ भएन। त्यो भनेको के हो त, समाजमा जे स्वाभाविक रूपमा भएको छ। अघि नै मैले उदाहरण दिएँ, नेपाल मण्डलमा जसरी हजारौँ हजारौँ वर्षमा जो पनि आए, 5000 वर्षको यो खाल्डोको इतिहास, खाल्डोभन्दा बाहिरतिरको हेऱ्यो भने त 30, 35, 40, 50 कति हजार वर्षको इतिहास हो। यो सबै मिसिन सक्ने, स्वाभाविक रूपमा अन्तर्घुलन हुन सक्ने जुन भयो त्यस्तोलाई चाहिँ हामी अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङ भन्दैनौँ। त्यो स्वाभाविक रूपमा समाजले नै गरेको कुरा भयो, कसैले नियन्त्रणमा राखेर गरेको भएन। तर जब त्यहाँ कुनै राजनीतिक पार्टी अथवा चाहिँ राज्यको कुनै निकाय अथवा मिसनरी यस्तोले गर्यो भने त्यो चाहिँ अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङको रूपमा जान्छ। अहिले पछिल्लो चरणमा हामी हेरौँ त, जस्तो यो किराँत धर्म भन्ने र युमा साम्यो भन्नेको झगडा हेऱ्यौँ भने धेरै ठुलो त्यहाँ झगडा भइरहेछ। उनीहरूको त्यो सामाजिक सञ्जालको पेजमा जोडिएर मैले हेर्दा एकअर्कालाई यति तुच्छ गाली निन्दा गरिरहेको, त्यहाँ आक्रोश पोखिरहेको त्यो देखिन्छ कि त्यो हेर्दाखेरिमा त्यो पहिचान खोज्ने कुरा भन्दा पनि घृणा फैलाउने कुरा अझ प्रधान भएर गएको हो कि। किनभने कसैले आफ्नो पहिचान संस्कृतिको रूपमा खोज्छु भन्दाखेरिमा त्यो नकारात्मक कुरो हुँदैन, तर त्यसले समाजमा रहेको पहिल्यैदेखि जुन पहिचान भनिएको हो र फेरि नयाँ पहिचानको रूपमा जुन उठ्न खोजेको छ उसले पनि पुरानै हो भनेर दाबी गरेको पक्कै हुन्छ। उनीहरूको बिचमा द्वन्द्व बढ्यो भने त्यसमा पक्कै कतै न कतै अरूले खेल्ने ठाउँ पाएकै हुन्छ। यो थेरवादी र वज्रयानीको कुरा पनि त्यही हो। अथवा चाहिँ कसैले आर्य भन्ने शब्दको अनर्थ गरेर फेरि त्यसको आधारमा आर्य, हिन्दू, खस, अब यो बिचमा पनि झगडा मचाउन खोज्यो भने त्यो पनि सबै अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङ हो। हामीले कतै न कतै खोज्यौँ भने त्यसको पछाडि त्यो बाह्य शक्ति त्यहाँ देखिन्छ। हुनसक्छ त्यो समर स्कुल अफ लिङ्ग्विस्टिक्स जस्तो कुनै चाहिँ हेर्दाखेरिमा एकाडेमिक भनिएको इन्स्टिट्युसन त्यसले फेलोसिप दिएर स्कलरसिप दिएर तयार पारेका मान्छेहरू त्यसमा लागेर गरेको पनि हुनसक्छ। हुनसक्छ त्यसमा कसैलाई यो विभिन्न एनजिओ अथवा आइएनजिओको माध्यमद्वारा एक्टिभिस्ट बनाएर राइट एक्टिभिस्ट भन्छ नि, अधिकारवादीको रूपमा ल्याइरहेको हुनसक्छ। अनि अर्को भनेको अहिलेको बेलामा जुन पहिचानको राजनीति भनेर भनिन्छ, पहिचानको राजनीति मान्छेलाई छुन चाहिँ चाँडै छुने, उद्वेलित पनि गराउने, घृणा फैलाउन बडा सजिलो, किन मिल्ने कुरा गर्न समय लाग्छ तर नमिल्ने कुरा गर्न खोट लगाउन उतिखेर पनि सकिने हुनाले त्यसमा पनि यो अहिले त प्रोजेक्ट भन्छ नि नेपालमा, त्यो प्रोजेक्ट जस्तो बनिसक्यो कि यस्तो गर्नको लागि भनेर कहीँ प्रपोजल हालेर गर्ने भन्दा यो अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङ नेपालमा छ। हामीले यो बुझ्नुपर्ने कुरा छ। हामी हाम्रो बीचमा भाषाको हिसाबले विविधता, यो भाषामा पनि भाषा र भाषिकाको विविधताको जुन कुराहरू पहिलेदेखि यहाँ हामी भाषाशास्त्रीहरूले ल्याइरहेको कुरा छ, अब त्यसलाई पनि कुन रूपमा ल्याएको छ त? त्यसलाई पनि एउटा राजनीतिक कित्ताकाट गर्ने रूपमा ल्याएको छ कि अघि भने जस्तै उपासना पद्धतिको, पूजाआजाको पद्धतिको, चाडपर्व मनाउने पद्धतिको, त्यो कसरी गरेको छ भन्दा समाजले त हजारौँ वर्षको, हाम्रो त लाखौँ वर्षको इतिहास भएको सभ्यता जुन छ त्यसले आफ्नै हिसाबले त्यसलाई समाधान गरेर अन्तर्घुलन गरेर अगाडि ल्याएको हुन्छ। त्योबाट जाँदाखेरिमा के हुन्छ भने जुन देखिने फरक हो त्यो भनेको वैविध्य मात्रै हुन्छ, विविधता हुन्छ, त्यसले द्वन्द्व घृणा त्यस्तो सृजना गर्दैन। तर जहाँ अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङ हुन्छ त्यसमा त कसैले डिजाइनै गरेर योजनै बनाएर यसपछि यसलाई यसरी उचाल्ने, उसलाई उसरी उचाल्ने, अर्कोलाई अर्को तरिकाबाट गर्ने भनेर त्यो गरिरहेको हुन्छ। सबभन्दा ठुलो हतियार भनेको के हुन्छ त भन्दा त्यहाँ विभिन्न वर्गहरू छन् अथवा विभिन्न समुदायहरू छन् भन्ने देखाउने र त्यो मध्ये कसैलाई चाहिँ डेमोनाइज गर्ने भनेको एकदमै चाहिने राक्षसीकरण जस्तो गरिदिने। त्यो समाजमा केही न केही घटना त भइरहेकै हुन्छ, किन समाज भन्ने बित्तिकै त्यहाँ चाहिँ सोपान हुन्छ भनेपछि त्यो हायरार्कीको कारणले गर्दाखेरिमा, त्यो सोपानको कारणले गर्दाखेरिमा केही व्यक्तिहरूले आफूलाई पछाडि परेको महसुस गरिरहेकै हुन्छन्। अनि त्यसमा केही उदाहरण ल्याएर अनि त्यस पछाडि एउटा व्यक्तिको, दुईटा व्यक्तिको अथवा केही व्यक्तिहरूको अथवा एउटा सङ्गठनको उदाहरण ल्याएर त्यसलाई चाहिँ अति सामान्यीकरण गरिदिने र अनि सारा एउटा समुदायलाई अथवा एउटा धार्मिक समुदायलाई नै पनि, सांस्कृतिक सभ्यतागत समुदायलाई नै पनि अनि त्यो राक्षसीकरण गरिदिने, दैत्यकरण गर्ने र अनि सारा समस्याको जड नै यही हो। कहिलेकाहीँ चाहिँ त्यो एउटा संस्थालाई पनि गरिदिइराखेको हुन्छ, जुन दिगो रूपमा लामो समयदेखि रहिरहेका संस्थाहरू हुन्छन् त्यसलाई चाहिँ सारा समस्याको जड त यही हो नि भनेर भनिदिने। त्यो गरिसके पछाडि अनि फेरि समाजमा के फैलाउने त भन्दा तिमीहरू जो छौ अथवा हामी भने त्यहाँ त हामी भनेर आफै आफै मान्छे बनाइदिया हुन्छ, प्रायोजित मान्छेहरू, उसले के भन्छ भने हाम्रो त मिल्दैन योसँग, जो प्रभुत्वशाली वर्ग छ भनिएको हो त्योसँग हाम्रो मिल्दैन, हाम्रो भाषा पनि मिल्दैन, वेशभूषा पनि मिल्दैन, अथवा यो के मिल्दैन त्यो मिल्दैन भनिदिने, मिल्ने कुराहरूतिर चाहिँ जोड नदिने र अनि साना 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 सङ्कीर्णतावादी पहिचानलाई अगाडि बढाउने त्यसको उद्देश्य रहेको हुन्छ। सारमा चाहिँ त्यसको लक्ष्य के हो त? लक्ष्य के हो भन्दाखेरिमा यसरी साना साना पहिचानहरू, त्यसमा पनि सांस्कृतिक पहिचान होइन, उनीहरूले त्यसलाई फेरि लगेर कहाँ जोड्छन् भन्दा राजनीतिक पहिचानमै जोड्छन् र राजनीतिक पहिचानमा लैसके पछाडि एउटाले अर्कोलाई जातीय रूपमा अथवा नस्लीय रूपमा निन्दा गर्ने, घृणा फैलाउने र कतिपय अवस्थामा त त्यो हात हतियार चलाउने प्रशिक्षण समेत दिने, त्यसका लागि समेत कैयौँ देशमा हामीले देखियो, अफ्रिका जस्तो देशमा जहाँ मान्छेसँग ढङ्गको लुगा छैन, लगाउने चप्पल जुत्ता केही छैन, खानेकुराको टुङ्गो छैन, तर हतियार चाहिँ एकदम लेटेस्ट भन्छ नि, एकदम अत्यावधिक, एकदम अत्याधुनिक हतियार लिएर मान्छेहरू हिँडिरहेको छ, लडिरहेको छ, एउटा कबिलाकोले अर्को कबिलालाई मारेको छ। यो खालको जुन गर्न सक्नेतिर पनि गरिरहेको हुन्छ। तर सारमा उनीहरूले सबैले लिने कुरो के हो भने त्यो आइडेन्टिटी भन्ने कुरालाई ल्याउँछन् र त्यो आइडेन्टिटीको एउटा निश्चित उनीहरूले स्वरूप समाजमा त आइडेन्टिटी पहिचान जसलाई भने एउटा मात्रै हुँदैन, मान्छेको परिवारसँग जोडिएको हुन्छ, भाषासँग जोडिएको हुन्छ, संस्कृतिसँग जोडिएको हुन्छ। देश पनि एउटा ठुलो आफैमा ठुलो पहिचान हो नि, म नेपाली हुँ भन्यो भने त्यो पनि हो, म मानव हुँ भन्यो भने अझ ठुलो आइडेन्टिटी हो। तर त्योसँग उनीहरूलाई मतलब हुँदैन। जे जे कुराले गर्दा झगडा हुन्छ, जे जे कुराले द्वन्द्व हुन्छ, जे जे कुराले घृणा फैलिन सक्छ, त्यस्ता पहिचानमा चाहिँ उनीहरूले जोड दिइराखेका हुन्छ। र इमोसनल ब्ल्याकमेल भन्छ नि, यो अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङको सबभन्दा ठुलो हतियार भनेको चाहिँ इमोसनल ब्ल्याकमेल गर्ने हो। जस्तो हाम्रो समुदायको कसलाई 200 वर्ष अगाडि ल हाम्रो त नाकै काटिदिएको थियो भन्यो भने, अथवा बोरामा राखेर चाहिँ नि नदीमा बगाइदिएको थियो भन्यो भने त्यसले के हो, अथवा आन्तरिक औपनिवेशीकरण हो यो त भनेर भनिदियो भने त्यसले के गर्छ भन्दा सुन्ने व्यक्तिमा स्वाभाविक रूपमा ओहो मेरो पुर्खालाई यस्तो भएको थियो, अथवा मैले पनि जुन भोगिरहेको कुरो उसले पनि भन्यो भने यो त पक्का हो रहेछ भन्ने भावना आउँछ। र खासमा हुनुपर्ने चाहिँ के हो भने इतिहासबाट पाठ सिक्ने हो, इतिहासको कैदी अथवा बन्दी बन्ने त होइन। तर यो अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङ वालाहरूको चासो चाहिँ केमा हुन्छ त भन्दा इतिहासमा भएका मध्ये पनि सबभन्दा नृशंस घटना, त्यो एक्सेप्सन नै किन नहोस्, त्यो अपवादको रूपमा भएको हुनसक्छ, तर त्यसलाई नै अति सामान्यकरण गर्ने र त्यसको आधारमा आजलाई परिभाषित गर्न खोज्ने। जबकि इतिहासमा एउटा तरिकाबाट गुज्रेर आयो, कैयौँ दुःखद कुराहरू छन्, कैयौँ गौरव गर्न योग्य कुराहरू पनि होलान्। दुःख भएका कुराहरूमा चाहिँ पश्चाताप गर्ने हो, अनि जुन राम्रा कुराहरू हुन्थ्यो त्योबाट पनि पाठ पढ्ने हो। आखिरमा सारमा भन्दा दुवै कुराबाट पाठ पढेर जति सक्दो बृहत्तर पहिचान बनाउन खोज्नुपर्छ, जति सक्दो बृहत्तर। त्यसमा भने के भने घरमा हुँदाखेरिमा आफ्नो चाहिँ परिवारको पहिचान हुन्छ, कुल पूजामा जाँदाखेरिमा अथवा गुठीमा जाँदाखेरिमा जो गुठियार हुन् अथवा जुन कुलका बन्धुबान्धव हुन् तिनीहरूको पहिचान हुन्छ। त्यस पछाडि गएर अहिले भने गाउँपालिका नगरपालिका तहको हेऱ्यो भने त्यसरी आइरहेको होला। अब हिमाल पहाड तराई भन्यो भने भौगोलिक क्षेत्रबाट बन्ने पहिचान हुँदै हुँदै नेपाल भन्ने पहिचान बन्यो। अनि त्योभन्दा माथि गएर यो विश्व बन्धुत्वको पहिचान त्यति मात्रै होइन, हामी त यो चेतनाको तहमा हेऱ्यो भने यो प्राणीहरू सबै प्राणी मानवतावाद, त्यही भएर हामी बारम्बार भन्छौँ मानवतावादले मात्रै पनि पुग्दैन। मानवतावाद पक्कै पनि योभन्दा अगाडिको उनीहरूको जुन घृणावाद हो त्योभन्दा त बृहत्तर हुँदै हो, तर त्योभन्दा पनि माथि पुगिसकेपछि जब हामी सहृदयतावादको कुरा गर्छौँ त्यो गर्दाखेरिमा त यो पृथ्वीका चेतन अचेतन सबै कुराहरू एउटै चैतन्यको अंश हो अथवा कम्तीमा पनि एउटै सिस्टमका यो अवयवहरू हुन् भन्ने भइसके पछाडि बृहत्तर चेतना आउँछ। र त्यो पहिचानलाई पनि, पहिचान भन्ने कुरा कस्तो हो भने यो त पर्सेप्सनको कुरा हो। यो पर्सेप्सनलाई जति फुकाउन सक्यो, जति उदार चरित भएर हेर्न सक्यो त्यति बृहत्तर हुन्छ, जति सानो सानो गर्यो उति कमजोर हुन्छ। र यो जुन अघि भने जस्तो जसले नियन्त्रित पहिचान बनाउने यो कुनियोजित प्रोजेक्ट चलाइरहेका हुन्छन् उनीहरूको बठ्याइ चाहिँ के हुन्छ भने आफ्ना ठाउँमा सकेसम्म ठुल्ठुलो, सकेसम्म मिल्दो बृहत्तर बनाउन खोज्ने, अर्का ठाउँमा के हुन्छ त भन्दा सकेसम्म सानो सानो घृणा आधारित बनाउने, यस्तो उनीहरूले गरेका हुन्छन्। तर अर्कालाई हानेको हतियार त कहिलेकाहीँ त आफूलाई पनि फर्केर लाग्न सक्छ नै। त्यसो भएको हुनाले आज के भइरहेको छ हामी हेरौँ त युरोपमै अब 110 भन्दा बढी गन्यो भने अब पछि त 150 पनि पुग्ने हुन् कि भन्दा साना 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 देशहरू बन्नको लागि आफू आफूमै त्यहाँ द्वन्द्व भइरहेछ। अथवा यतापट्टि हामी अरबमै हेऱ्यौँ भने पनि एउटा बेलामा चाहिँ त्यो एउटा मजहबले त्यहाँ जोड्न खोज्यो होलान्, तर हामी हेरौँ आफै आफै किन लडिरहेका छन् त, त्यहाँभित्र पनि फेरि कुन वाहाबी हो कि अथवा अरू नै हो कि अथवा सिया सुन्नी भनेको छ, फेरि अहमदिया भनेको छ, बहाई भनेको छ, उनीहरू बिचमा पनि जुन रक्तपात भइरहेको छ त्यो के हो त भन्दा हिजो त्यहाँ रहेका जो मक्का मदिनाको वरपर रहेका यहुदीहरूलाई लखेट्नको लागि जुन अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङ प्रोजेक्ट उनीहरूले सुरु गरेका थिए त्यो ढिलो चाँडो त आफैलाई पनि त्यसले नकारात्मक प्रभाव पार्छ नै। त्यसो भएको हुनाले त्यहाँ युरोपमा अथवा अरबमा त्यो यो कार्यले गर्दा उनीहरू नै आफै पीडित बनेको बुमऱ्याङ भन्छ, त्यस्तो यो उनीहरूको प्रोजेक्टले उनीहरू आफैलाई घाटा परेको कुरो त्यो आफ्नो ठाउँमा छ, त्योबाट पाठ पढ्ने कुरा हो। तर नेपालमा बसेर हामीले हेर्दाखेरिमा के हो त भने हामीले यो नेपाल भनेको राज्य राष्ट्रको पद्धतिबाट चलेको देश आदिकालदेखिबाट, अनि त्यसपछि गएर सहृदयता दर्शनलाई हामीले दर्शनको रूपमा अभिनिर्माण पो अहिले भयो त, तर व्यवहारमा उहिल्यैदेखिबाट हामीले त्यसलाई अवलम्बन गरिरहेको र यो परिवर्तनलाई सहज रूपमा वैज्ञानिक रूपमा स्वीकार गर्नलाई स्थितिगत्यात्मक प्रगतिवादी सोच राख्ने यो देश भएको हुनाले हाम्रा जस्ता देशमा यो अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङ जुन कुरा छ यो नितान्त अवाञ्छित कुरा हो। हामीले थाहा पाउनु जरुरी छ कि कसरी यहाँ आइरहेका होलान्, कोही एनजिओको रूपमा आइरहेका होलान्, कोही आइएनजिओको रूपमा आइरहेका होलान्, कुनै त एकाडेमिक इन्स्टिट्युसनकै रूपमा आइरहेका होलान्, कुनै पार्टीका राजनीतिक पार्टीको रूपमा आइरहेका होलान्, तर जसले पनि यो पहिचानलाई बढी कुरा गर्छ, पहिचानको कुरा गर्दाखेरि पनि सांस्कृतिक पहिचानभन्दा बढी राजनीतिक अनि त्यसपछि सत्ता केन्द्रित त्यो खालको पहिचानको कुरा गर्ने र मूलत आफू के हुँ भन्ने कुरो बताउने भन्दा पनि अर्कोको नकारात्मक कुराहरू उछाल्ने जुन प्रवृत्ति देख्ने बित्तिकै हामीले थाहा पाउनुपर्छ कि यो भनेको यो परिचालित हो, यो स्वाभाविक रूपमा नेपालको संस्कृति अनुसारबाट चलेको होइन कि यो अर्गनाइज आइडेन्टिटी इन्जिनियरिङको जुन एउटा ग्लोबल नेटवर्क छ त्यसको नै प्यादा, त्यसको नै अरौटे भरौटे यो हो भन्ने हामीले थाहा पाउनु जरुरी छ। सारमा म अन्तिममा आइसकेँ। सारमा भन्दाखेरिमा जसले समाजको संस्कृतिको आफ्नो स्वाभाविक गति अनुसार विभिन्न त्यो विविध किसिमका जाति प्रजाति संस्कृति भौगोलिक क्षेत्रका निवासीहरूको आफ्नो निजत्व हो, आफ्नो अस्मिता हो, त्यसलाई महत्त्व दिएर सारमा फेरि नेपाल बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक भएको हुनाले हामी सबै मिल्नै पर्छ। मिल्ने सूत्र को कुरा जसले गर्छ त्यो चाहिँ नि सकारात्मक हो र त्यस्ता व्यक्ति, त्यस्ता संस्था, त्यस्ता सङ्गठन तिनीहरू चाहिँ हाम्रा मित्र शक्ति हुन्। तर जसले सुरुदेखि अन्त्यसम्म जहिले पनि निन्दाको कुरा, घृणाको कुरा, नमिल्ने कुरा, विविधता होइन कि एकदम चाहिने द्वेषको कुरा, विद्वेषको कुरा गर्दछ, त्यो चाहिँ अर्गनाइज्ड आइडेन्टिटी इन्जिनियरिङको एउटा पाटो हो, एउटा त्यसको अङ्ग हो, त्यसको एजेन्ट हो भन्ने हामीले बुझ्नु जरुरी छ। मलाई लाग्छ आज हामीले गरेको चर्चाले एउटा नयाँ आयामबाट हेर्न पक्कै यहाँहरूलाई मद्दत पुग्नेछ। सारमा हामी चाहन्छौँ कि नेपालको जुन वैविध्य छ त्यो कायम रहोस् र यो वैविध्यहरूको बीचमा सहृदयताको सम्बन्ध कायम रहोस्। नमस्कार।